पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त?
अख्तियारले गरेको छ। तपाईँ विषयमा आउनुहोस् तपाईँ विषय
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु।
रासोपाले मात्रै ठेकदार हो। रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि विरोध गरेका छौँ।
रहनुहोस् त सँगसँगै, रहनुहोस् त सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न।
हामीले पनि विरोध गरेका छौँ।
भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्को विवाद भएको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा रास्वपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भएको हो। बैठकमा रास्वपा सांसद पराजुलीले राज्यका निकायको मिलोमतोमा नेपाल नागरिकहरू बेचिनु परेकाले आफूहरूले छानबिन समितिको माग गरेको धारणा राखेका थिए। उनले संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको टिप्पणी गरेका थिए। सांसद पराजुलीले भिजिट भिसा प्रकरणको विषय समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाब दिनुपर्ने माग समेत गरेका थिए। भिजिट भिसा प्रकरण रास्वपाको मुद्दा मात्रै हो भन्दै उनले प्रश्न गरेपछि सत्तापक्षी सांसदहरूले आपत्ति जनाएका थिए।
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँदिनँ।
तपाईँले भनेर हुन्छ? अख्तियारले गरेको छ। तपाईँ विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु।
तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरिरहेको छ यसमा।
सभापतिज्यू, यो सार्वभौम सदनको समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेको छ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उदाउनु।
तपाईँहरू कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा तपाईँ।
सभापतिज्यू,
नेपाली काङ्ग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकाले समितिको विषय नभएको बताएका थिए। उनले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गरे। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरेका थिए।
यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण स्पष्टसँग चाहिने बताए।
विषयमा आपत्ति भयो। नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, राज्यसँग गएर भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
त्यसपछि पुनः काङ्ग्रेस सांसद थापाले आफूहरूलाई निरीह भएको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग समेत गरे। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रास्वपा मात्रै यसको ठेकेदार हो भन्दै आक्रोशित भएका थिए।
उहाँको पार्टी र उहाँको नेता मात्रै चोक हो, अरू सबै घुस्या, अरू सबै के
छानबिन समिति छानबिन समिति बनाउन मैले भनिरहेको छु, म चोकको छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न। उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए? जनता बेचिरहने त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने अनि यहाँ आएर हुने
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो।
रास्वपा सांसद पराजुलीले मानव तस्करी विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिए। पुनः विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकाले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव राखे। त्यसपछि आफूले बोलेको विषयमा नै छानबिन समिति गठन गर्ने सभापतिको प्रस्तावप्रति सांसद पराजुलीले आपत्ति जनाएका थिए। त्यसपछि फेरि विवाद भएपछि सभापति खानले विषयवस्तुमा बोल्न आग्रह गरेका थिए। अन्तिममा सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिमा छलफल गर्नुपर्ने र गृहमन्त्री र श्रम मन्त्री आएर जवाब दिनुपर्ने माग दोहोर्याएका थिए।